नमस्कार दर्शकवृन्द, कार्यक्रम भविष्यको कर्णधारमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता निर्मल सुवेदी। कार्यक्रम भविष्यको कर्णधारमा आज हामीसँग अतिथिको रूपमा राप्रपा युवा सङ्गठन नेपालगञ्ज उपमहानगरपालिका नगर कमिटी सचिव सुशील वर्मा अतिथिको रूपमा हुनुहुन्छ। उहाँसँग रहेर हामीले कार्यक्रममा संवाद गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आजभोलिको यहाँको व्यस्तता केसमा छ?
अब मेरो व्यस्तता भनेको म आफ्नो व्यवसायले गर्दा पनि चाहिँ आफ्नो लेखापढी व्यवसायमा चाहिँ आबद्ध छु र अर्को चाहिँ अब म यसो हल्का अब राजनीतिमा पनि आबद्ध छु। आफू युवा भएर अलिकति म समाजप्रति अलिकति काम गर्छु भनेर चाहिँ एउटा आफ्नो त्यो पनि राजनीतिमा पनि लाग्ने भन्ने सोच बनाएको छु भन्ने कुरा चाहिँ मैले प्रश्न पारेँ यो कुरा।
मैले यहाँलाई सोध्न चाहेँ, युवा उद्यमशीलताका कुराहरूमा अगाडि आउनुपर्छ, युवा व्यवसायका कुरामा अगाडि आउनुपर्छ भनिरहँदा यहाँ राजनीतितिर संलग्नता किन रह्यो?
अब मेरो हुन त व्यवसाय पनि अब त्यो मेरो लेखापढी व्यवसाय छँदैछ, तर चाहिँ लेखापढी व्यवसाय गर्दाका अवस्थामा मलाई अलिकति अनुभव के आयो, धेरैजना चाहिँ अब गाउँ गाउँतिरबाट पनि मान्छे आउँछन्। त्यो अवस्थामा गाउँतिरको मान्छेहरू पनि बिचरा आउँछन्, तर तिनलाई धेरै कुराहरू जानकारी हुँदैन। जानकारी नभएपछि अब उनलाई चाहिँ सिकाउने चाहिँ अब हामी युवा पिँढी नै हो, होइन? हामी युवा पिँढी चाहिँ अब राजनीतिमा आएर कम्तीमा यो समाजमा धेरै कुराहरू चाहिँ सुधार गर्नलाई चाहिँ हामीले उसमा पहल पनि गर्न सकिन्छ भनेर चाहिँ अब हामी युवाले चाहिँ राजनीतिमै अलिकति यसो रोज्यौँ र व्यवसाय पनि हामी गर्छौँ। त्यस्तो छैन युवाले व्यवसाय नगर्ने राजनीति मात्रै गर्ने भन्ने कुरा पनि छैन। व्यवसाय पनि गरिरहन्छन्। अब कसैले लुकाएर गर्छ, कसैले चाहिँ अब खुलेर राजनीति पनि गर्छ र व्यवसाय पनि खुलेर देखाउँछ मैले गरिरहेको छु भन्ने कुरा हो भन्ने कुरा।
अब यहाँ चाहिँ राप्रपा युवा सङ्गठनतिर हुनुहुन्छ, हामीसँग अन्य अरू राजनीतिक दलहरू पनि छ, तर यहाँको योजना, यहाँको सोचाइमा राप्रपा नै किन?
किनभने अब म पहिलो चाहिँ राजनीति मैले राप्रपाबाटै स्टार्ट गरेँ। यसभन्दा पूर्व मैले कुनै अरू चाहिँ दलमा सङ्गठनमा चाहिँ मैले आफ्नो थाहै तरिकाबाट चाहिँ अब एउटा पार्टीको सदस्यता लिएर चाहिँ बस्ने जस्तो कुनै कार्य पनि गरेको थिएन पहिला। अब सुरुमा मैले आफ्नो शिक्षा मतलब विद्यार्थीको जीवनमा मैले नारायण स्कुलमा 5 देखि 12 सम्म नारायण स्कुलमा पढेँ। त्यसपछि अब यहाँबाट चाहिँ समाप्त भइसकेपछि मैले महेन्द्र बहुमुखी क्याम्पस म चाहिँ पढाइमा ध्यान दिएँ। त्यसपछि त्यहाँबाट गर्दा गर्दै अब यता व्यवसाय पनि गर्दै थिएँ। म पढाइ पनि सँगै गरेँ, व्यवसाय पनि सँगै गरेको छु। त्यही क्रममा चाहिँ अब हामी अब रोजगार पनि गरौँ र एउटा राजनीतिक आस्था पनि अब बोकौँ। अब म पनि राजनीति गर्छु, धेरैले गरिरहेछन्, तर अब म पनि यस्तो एउटा अनुभव लिन्छु र समाजमा राम्रो काम गर्छु भनेर चाहिँ म लागेको हुँ। अब हेरौँ अगाडि।
अब यो राप्रपा युवा सङ्गठनका मुख्य मुद्दाहरू के के?
राप्रपा युवा सङ्गठनको चाहिँ हाम्रो मुख्य मुद्दाहरू के हो भनेपछि संवैधानिक चाहिँ सबैले चाहिँ एक समान चाहिँ हेर्ने र सबैले एक बराबर मान्ने, कसैले पनि यो तलमाथि गरेर चाहिँ नहेर्ने हाम्रो चाहिँ त्यो एजेन्डा हो। र कसैले चाहिँ हाम्रो एउटा के छ कि कसैले युवा हुँदैमा युवा सङ्गठन छ, युवा सङ्गठनले केही कुराहरू हाम्रा साथीहरूले गलत गर्यो भने त्यो गलतलाई चाहिँ हामीले नै ठिक हो, यो गलत गरेको छैन भनेर आडान कस्नु भनेको यो अलिकति हामीले पनि त्यो चाहिँ स्वीकार गर्दैनौँ। र चाहिँ अब यस्तै एजेन्डा हाम्रो हुन्छ। अब जस्तै कि पार्टीले कुनै गलत ठाउँ काम गर्छ भने, गलत काम गर्छ भने त्यसको विरुद्धमा पनि हामी युवा सङ्गठनले पार्टीभित्र रहेर पार्टीभित्र ऐन नियमभित्र चाहिँ हामीले बसेर अग्रजहरूसँग पनि हामी गुनासो गर्छौँ। तपाईँले राप्रपा युवा सङ्गठन हामी नगरका छौँ, हामीसँग सहकार्य किन गर्नु भएन भन्ने कुरा पनि हामी अडान राख्छौँ। र रह्यो कुरा यस्तै चाहिँ नेपालगञ्जमा विभिन्न चाहिँ अब समाजमा समस्याहरू देखा परेको खण्डमा हामी युवा सङ्गठन हुन्छौँ।
कसैले साथ दिएन भने हामी युवा सङ्गठनहरू विभिन्न पार्टीका चाहिँ युवा सङ्गठनहरू नगरमा छन्, चाहिँ अब लाग्छन्, हामी पनि लाग्छौँ, हामी पनि समाजसेवै गर्छौँ भन्ने कुरा हो, हाम्रो मुख्य एजेन्डा हो।
अब राजनीतिक दलहरू एक प्रकारले हेर्ने हो भने सामाजिक सङ्घ संस्थाकै प्रतिनिधि हुन् यिनीहरू पनि। समाजका थुप्रै मुद्दाहरू, थुप्रै समस्याहरूमा राजनीतिक दलहरूको पनि एउटा संलग्न रहन्छ नै र रहनु पनि पर्छ। राप्रपा युवा सङ्गठनले सामाजिक मुद्दाहरूमा आवाज उठाएका र ती समाधानका पक्षमा लडेका, डटेका क्रियाकलापहरू के के छन् र यहाँ त्यस्ता क्रियाकलापहरूमा यहाँको संलग्नता कस्तो थियो?
अब अहिलेसम्म त जे जे एजेन्डा चाहिँ राप्रपाको हो त्यसमा त लडेर आएकै छ र अब देशका सबै जनताहरूले हेरेकै छ राप्रपाले बोकेको एजेन्डाहरू, होइन। अब त्यो एजेन्डा अब लगभग सबैलाई अवगतै छ। संवैधानिक हिन्दू राष्ट्र चाहियो, होइन, र संवैधानिक राज्य राज संस्था चाहियो र चाहिँ अब यो देशमा जुन अवस्था अहिले आर्थिक बन्दी जस्तो देखिएको छ, यो अवस्था आखिरमा कसरी आयो? आखिर 30 वर्षदेखि कति नेताहरूले त यो देश चलाएकै थिए, होइन? आखिरमा उहाँहरूले नै सुधार्ने भएको भए यो 30 वर्षमा त सुधार अहिलेसम्म गरिहाल्थे। आज सुधारै गरेको भए आज यो राप्रपा अथवा रासोपा अथवा अरू कुनै पार्टीले यो चाहिँ यो आर्थिक बन्दीको विषयमा अथवा यो दुनियाँको 30 वर्षभित्रको मुद्दाहरू अहिले उठान भइरहेछ, यो मुद्दा किन उठान हुन्थ्यो? आखिरमा त्यो कुरा अगर राम्रै भएको भए आज यो मुद्दाहरू उठान पनि हुन्थेन र आज चाहिँ यो आर्थिक बन्दी पनि झेल्नुपर्ने थिएन। हाम्रा 30 वर्षदेखि गरेका राजनीतिकर्ताहरूले चाहिँ अगर राम्रै गरेको भए सायद देशमा यस्तो यो आर्थिक बन्दी पनि आउने थिएन र कति व्यक्तिहरू चाहिँ यति परेसान पनि हुने थिएनन् र पार्टीहरूले पनि यो एजेन्डा बोकेर हिँड्ने पनि थिएन होला। र
अब विभिन्न पार्टीका राजनीतिक दलहरूका भातृ सङ्गठनहरूले अलिकति प्रदर्शनका क्रममा या विभिन्न अभियानहरूलाई मूर्त रूप दिने क्रममा अलिकति एग्रेसिभ, अलिकति हिंसक, अलिकति भनौँ न अलिकति कडा तरिकाले चाहिँ प्रतिवाद गर्ने, अलिकति आफ्नो सहनशीलता र शिक्षालाई पनि त्यति ख्याल नगर्ने खालको अवस्था पनि देखिन्छ। अब विद्यार्थी राजनीतिमा आउनु एउटा संस्कार सहनशीलतालाई भुलेर उग्र रूपमा आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु जायज देखिन्छ?
होइन, त्यो त देखिन्न। र कसै कुनै भातृ सङ्गठन अथवा कुनै नगर कमिटी अथवा कुनै पनि पार्टीबाट चाहिँ त्यस्तो बारेमा आन्दोलन गर्नुपर्दा एउटा हामीले पनि एजेन्डा बनाउँछौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामीले शान्तिपूर्ण बोल्न दिनुहोस् भन्ने कुरा हामी आग्रह गर्छौँ। हामी फेसबुक माध्यमबाट पनि सबै सङ्गठनहरूले जानकारी गराउँछ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ। तर यहाँ के छ भने यो राज्यले यसले हाम्रो विरुद्धमा किन आवाज उठायो? अब राज्यले आवाजै हाम्रो मुखमा टेप लगाउने जस्तो गरी चाहिँ यो राज्यले आफ्नो विभिन्न निकायलाई पठाएर त्यो भइरहेको आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा गएर लट्ठी मुढाहरू चार्ज गराइदिने अनि गराएपछि त अब त्यहाँ भएका व्यक्तिहरू त यताउता भागमभाग गर्ने क्रममा त अब झडप पनि हुन्छ कतिपय, होइन, नहुने होइन। तर यो चाहिँ राज्यले पनि बुझ्नुपर्छ, आखिरमा हामीले राम्रै गरेको भए आज यिनीहरूले आवाज किन उठाउँथे, चौक चौकमा किन आउँथ्यो होला, होइन, भन्ने कुरा हो। यसमा अब राज्यले पनि बुझ्नुपर्छ। अब यो कुनै कुरा उठ्यो भने त्यो कुरालाई समाधान एकैचोटिमा गरिदिएको भए पटक पटक मान्छेले किन आन्दोलनमा जान्छ, किन दुनियाँको कुरा गर्छ, होइन, त्यो सबै कुरा हो। अब राज्यले पनि हेर्नुपर्ने हो। अब राज्यले मौन छ, राज्य आपसमा द्वन्द्व गरेर चाहिँ आफै नेताहरू चाहिँ त्यसमा कोही जेल जान्छ, कोही कहाँ जान्छ, कोही कहाँ जान्छ भन्ने कुरा हो। अब यहाँ भन्नुपर्दा यही सबै कुरा हो। अब यहाँ
एउटा स्वतन्त्र रूपमा उभिएर हेर्दै गर्दा जनमानसबाट राजनीतिक दलप्रतिको एउटा वितृष्णा देखिन्छ। समय सापेक्ष र परिवर्तनमूलक कामहरू राजनीतिक दलहरूले नगरेको भन्ने खालको अपेक्षा पनि लाग्ने गर्छ। यहाँप्रति यहाँको धारणा के रहन्छ?
अब राज संस्था फालेर परिवर्तनका लागि माओवादी पनि लडेकै हो। लडेपछि चाहिँ माओवादी आयो, लड्यो, त्यसपछि अब यो भएन त्यो भएन भनेर चाहिँ लड्दा लड्दै अहिले चाहिँ राज संस्था त गयो, राजतन्त्र त छैन। तर पनि अहिले लगभगमा राजतन्त्र गएदेखि अब 30 वर्ष लगभगमा 25 वर्ष पुग्न लागेको, तर अहिलेसम्म यो हामीले यो परिवर्तन गर्छौँ मात्र अहिले पनि भन्छन्, हामी परिवर्तनमा लागेका छौँ, परिवर्तन गर्छौँ, हामी देशका जनताका लागि हामी लागि परेका छौँ। तर खै लागेको, जति लागे पनि जनता दुःखैमा छ। गाउँ गाउँमा म सिंहदरबार पुर्याइदिन्छु रे, गाउँ गाउँमा सुन्ने एउटा निकाय पुर्याइदिन्छु रे, तर गाउँ गाउँमा छ, गएको छ, वडाहरू छन्, तर वडाहरूमा आजभोलि के छ कि मानौँ कि वडामा वडा अध्यक्ष बसेका हुन्छन्, तर त्यो वडामा स्थानीयले कुनै गुनासो गर्न जाने बेलामा त्यो वडा कार्यालयमा एउटा मेलमिलापकर्ता चाहिँ बस्ने त्यो पनि हुँदैन। तिनलाई के भनिन्छ, ल तपाईँ जानुहोस्, जिपर्कामा मुद्दा हाल्नुहोस् अथवा अदालतमा जानुहोस्, आफ्नो वडाबाट त्यो चाहिँ सल्टाउने अथवा त्यहाँ एउटा निकाय राखिदिने, ल यहाँबाट सम्झाइ बुझाइ गरौँ, केही कुराहरू यहीँबाट समाप्त शान्ति बनाऊँ भन्ने कुरालाई धेरै वडामा यहाँ हेरिरहेको छु कि मेलमिलाप कक्ष छैन। त्यो पनि छ भने नगरपालिकामा छ, तर नगरपालिकामा उनीहरूले सिकाउने पनि त्यहाँ सिकाउन चाहिँ सिकाउँदैनन्। नसिकाएपछि अब यो परिवर्तन गर्छौँ परिवर्तन गर्छौँ, तर मलाई लाग्छ यो परिवर्तन त खासमा अहिले मैले केही देखेको छैन। यही हो कि अब बोल्ने संविधानले सबैले बोल्ने एकताबद्ध दिएछ, सबले बोल्न पाउँछ, सबलाई अधिकार छ भन्छ, एकतिर त्यो संविधानमा भन्छन्, तर लेखेको संविधानमा त्यो होला हो, तर चाहिँ अब हाम्रा पदाधिकारी, नेपालका हाम्रा पदाधिकारी जुन नेताहरू जो हुन्छन्, लास्टमा चाहिँ अब कुनैले कसैले माग गर्न जानेको बेलामा चाहिँ उनीहरूमाथि दमन गराउने गरी चाहिँ यो जुन गर्छन्, बोल्न पनि नदिने, उता चाहिँ बोल्न पनि पाइन्छ भन्ने, त्यो चाहिँ यो दोहोरो भूमिका खेलेर यो चाहिँ राजनीति आस्था चाहिँ झन् यो विलापमा जाँदैछ। यो अवस्था हेर्दाखेरि अब यो परिवर्तन त अब सम्भव छैन होला जस्तो लाग्छ मलाई। अब यो यिनीहरूले परिवर्तन, यिनीहरूको हातबाट परिवर्तन सम्भव छैन।
मतलब राप्रपाले नै त्यो सम्भव ल्याउन सक्छ?
होइन, राप्रपाले होइन, जस्तै नयाँ पिँढी, जुन नयाँ पिँढी अहिले जुन तयार भइरहेछन्, जुनलाई यिनीहरूले जुन नयाँ पिँढी अहिले सोचिरहेको छन् कि नयाँ पिँढीहरूले अब केही गर्लान् भनेर उनीहरू जान्छन्, तर उनलाई के गर्छन् भनेपछि कुनै न कुनै षड्यन्त्र गरेर उनलाई चाहिँ त्यहाँबाट निष्कासन गरिदिने। यिनीहरू धेरै बोल्न लागे। अब मानौँ कि त्यो अरू ठाउँमा त हुन्थ्यो हुन्थ्यो, तर उनीहरूले के गरे, यिनीहरू यहाँ सिंहदरबारभित्र छिर्न नपाउन्, धेरै कुरा उठ्छ, यहाँभित्रको धेरै कुराहरू थाहा पाउँछन्। त्यस्ता पनि गतिविधि पुराना दलहरूले गरेका होलान्, तर अब यो राप्रपा मात्र होइन, अब यस्तै गरी चाहिँ सबैले लाग्यौँ भने यो पुराना दल चाहिँ जब नसकिँदासम्म यो चाहिँ नयाँ परिवर्तन आउँछ भन्ने कुरा यो सम्भव पनि मैले देखिँदैन।
अनि अर्को चाहिँ विभिन्न राजनीतिक दलसँग आबद्ध युवा वर्गको एउटा आवाज सुन्ने गरिन्छ। लामो समय राजनीतिक दलसँग आबद्ध भइरहँदा पनि उहाँहरूको एउटा सहभागितालाई राजनीतिक दलले सुनिश्चितता नगरेको देखिन्छ। उचित खालको पदमा बहाली भएर उहाँहरूले काम गर्न नपाएको एउटा अवस्था पनि सिर्जित छ नेपालमा। राप्रपातिर जोडिँदै गर्दा यहाँको अनुभूतिमा अन्य दलहरू जस्तै युवाहरूको महत्त्वलाई यहाँको दलले बुझिरहेको, अपनत्व लिइरहेको यहाँलाई महसुस रहन्छ या रहँदैन?
हुन्छ, त्यो चाहिँ यस्तै कि अब राप्रपाकै युवाले गरेको काम चाहिँ राम्रो, अरू र अरू पार्टीले गरेको युवाको काम चाहिँ नराम्रो भन्ने कुरा चाहिँ त्यो मनसाय हाम्रो होइन र हाम्रो पार्टीको पनि कसैको होइन, होइन। अब कसैले व्यक्तिगतलाई यो चाहिँ व्यक्ति ठिक छैन अथवा यो यसले बोलेको ठिक होइन, राम्रै बोलेछ तर पनि ठिक होइन भन्छ भने त्यो बेग्लै कुरा हो, एकअर्काले त्यो रिसीबिसी डाबाट बोलेको होला। तर चाहिँ अब हाम्रो सोच के छ कि मेरो व्यक्तिगत पनि सोच के हो कि कुनै युवाले राम्रो कुरा बोल्छ भने त्यो जुनसुकै पार्टीको होस् त्यसलाई सपोर्ट गर्नुपर्छ र त्यसलाई अगाडि बढाउनुपर्छ र त्यसको चाहिँ साथ सपोर्ट गर्नुपर्छ भन्ने मेरो चाहिँ मनसाय हो, मेरो यो चाहिँ व्यक्तिगत धारणा पनि हो।
अब यहाँको विचारमा युवा वर्ग राजनीतितिर संलग्न हुनुपर्छ या अन्य क्षेत्रतिर पनि जानुपर्छ? राजनीतिको ज्ञान केही मात्रामा युवाले राख्नुपर्छ या राख्नु हुँदैन?
यस्तो आजभोलिको युवालाई राजनीतिको पनि ज्ञान चाहिँ राख्न एकदमै आवश्यकता छ। रह्यो कुरा अब सबै युवाभरि चाहिँ राजनीति गरौँ भनेपछि त अब नेपालमा कति निकायहरू पनि सकिन्छन् होला, सबै राजनीतिमा गयो भने त।
अब कसैले आफ्नो डाक्टर पेसा पनि रोज्ला, कोही आफ्नो ब्याङ्कतिर पनि पेसा रोज्ला, कसैले अब म जागिर मात्रै गर्छु, म राजनीति गर्दैन भन्ने पनि होला। अब सबै युवाहरूको एउटै सोच चाहिँ हुँदैन, तर कुनै युवाले म अब समाजको मात्रै काम गर्छु, म जागिर गर्दैन, मेरो बाबाआमाले अब चाहिँ पढाउनु भयो, सबै छ, ठिक छ, अब अलिअलि व्यवसाय गर्छु, तर राजनीतिमा चाहिँ म समाजसेवा गर्छु भन्ने कुरा पनि कति युवाहरू साथीहरूले चाहिँ अडान राखेर आफ्नो समाज परिवर्तनका लागि आफ्नो समाजमा केही काम गर्छु, विगत भएका समस्याहरू आफ्नो गाउँ टोल छरछिमेकका त्यसलाई हटाउँछु भनेर चाहिँ लागेर पनि काम गर्ने व्यक्तिहरूले पनि म सम्मान गर्छु र आफू पनि यो चाहिँ पेसामा पनि गर्छु र समाजमा पनि लागेर म काम गर्छु भन्ने मेरो यो बाध्यता होइन कि मेरो एकदम रहर पनि हो।
अब अलिकति यहाँको त्यो पृष्ठभूमितर्फ फर्क्यौँ हामी। विगतमा भोलिका दिनमा म राजनीतिक रूपमै सक्रिय हुन्छु भन्ने खालको योजना यहाँमा थियो या विशेष कुनै परिस्थिति घटनाले यहाँलाई राजनीतितर्फको झुकाव अलि बढी बढायो?
होइन, म अब लगभग म पढ्न पनि पढेँ होइन, अहिले पनि मेरो पढाइ चालु छ, त्यस्तो बन्द ठप्प पनि छैन होइन। अब राजनीति अहिले राजनीति पनि लागेको छु, अलि समाज हाम्रो समाज पनि यो समयमा म युवा पनि हो, अब म समाजमा पनि अलिअलि काम गर्छु, समाजसेवा पनि गर्छु भनेर चाहिँ अब मलाई अलिकति आफूलाई लाग्यो। अनि त्यसपछि म अब यो काम गर्छु भनेर चाहिँ मलाई लागेपछि मैले यो राजनीतिमा सक्सेसै अन्तिमसम्म म हुन्छु भन्ने कुरा पनि छैन। आगामी अब जहाँसम्म म काम गर्ने लायक हुन्छु, जहाँसम्म म आफू सफल हुँदै जान्छु, सबैको साथ सपोर्ट हुँदै गएको छ, त्यति बेलासम्म चाहिँ म काम गर्छु। अब काम पनि गर्ने, अब साथ सपोर्ट नभएका बखतमा चाहिँ अब चाहिँ काम छोडिदिने भन्ने कुरा पनि हुँदैन। म समाजमा लागेरै काम गर्छु, त्यस्तो होइन कि कामै गर्दैन भन्ने कुरा मेरो त्यो पनि आशा हो। र अब अर्को मेरो व्यवसाय छँदैछ, व्यवसाय गर्छु, कुनै मलाई अब त्यो लोभ लालच त्यस्तो छैन राजनीतिमा लागेर। अब यो राजनीतिमा लागेपछि मलाई अलि आउँछ, रकम आउँछ, मुठो मुठा हुन्छ भन्ने कुरा पनि छैन। मेरो आफ्नै व्यवसाय छ, मलाई त्यस्तो केही लोभ पनि छैन। मलाई एउटा समाजमा कहीँ काम गर्छु भन्ने मलाई रहर जागेको हो, म काम गर्न लागेको हो।
अब राजनीतिक रूपमा यहाँ सक्रिय हुँदै गर्दा हामीसँग एउटा परिवार पनि हामीसँग जोडिएको हुन्छ। युवा घरको एउटा छोरो, आर्थिक आर्जनका कुराहरू पनि जोडिन्छ। यहाँको परिवारले यहाँको राजनीतिक प्रतिको सक्रियतालाई कसरी हेर्नु भएको छ? साथ समर्थन छ या छैन?
यो भन्नुपर्दा अब मेरो घरमा चाहिँ म जम्मा परिवार 7 जना छौँ र मेरो ठुलो बुवाका छोराछोरी सबै लगायत चाहिँ लगभग 7-8 जना उनीहरू पनि छन्। अब सबैको साथ सपोर्ट एकदम राम्रो छ। म पनि अब मेरो दुईवटा, एउटा छोरा एउटा छोरी छ। अब सबै चाहिँ अब घरमा चाहिँ अब खासमा सबैले मलाई राम्रो मान्छन् होइन। म एउटा समाजमा काम गर्छु, मेरो परिवार पनि सबै खुसी छन्। खुसी भएपछि चाहिँ अब मलाई यसमा चाहिँ झन् हौसला बढ्छ, परिवार मेरो खुसी भएपछि प्रेरणा आउँछ होइन। म काम गरिरहेको छु, मेरो परिवार पनि खुसी छन्। म समाजमा एउटा काम गरेपछि अलिकति समाजले पनि हेरेर चाहिँ खुसी मलाई एउटा प्रेरणा दिन्छ भन्ने कुरा पनि आशा मलाई जाग्छ।
र अब भोलिका दिनमा राजनीति गरिसकेपछि राजनीतिक नियुक्तिका थुप्रै तहहरू ठाउँहरू छन्, या भनौँ हाम्रा स्थानीय तहदेखि पनि राजनीतिकबाट निर्वाचित जनप्रतिनिधिहरू हुने गर्नुहुन्छ। युवा सोच, युवा सङ्कल्प यहाँसँग त छँदैछ। भोलिका दिनमा राजनीतिक दलबाट निर्वाचित भएर स्थानीय निकायको कमान्ड सम्हाल्ने अर्थमा यहाँको योजना छ?
जस्तै अब भोलिको दिनमा यो राजनीति गर्दै गर्दा गर्दै गर्दा अब कुनै एउटा निकायमा अथवा कुनै तरिकाबाट एउटा प्रतिनिधि चाहिँ भइयो भने त्यो अवस्थामा एउटा चाहिँ अब अहिले जुन गरिरहेको छु राजनीति, युवा भएर सबै ठाउँमा समस्याहरू देख्दै छु। अब भोलि प्रतिनिधि भए यो समस्याहरूलाई पनि म आफ्नो माइन्ड मेकअपमा पनि राख्दैछु कि भोलिको दिनमा हामीले कसरी के कुरा गर्न सकिन्छ, यो कसरी सुधार्न सकिन्छ भन्ने कुरा हामीले एउटा चाहिँ मानसिकतामा जमाएका हुन्छौँ। र नयाँ काम अब सबै यो सधैँ यो पुरानै काम, अब नाला सरसफाइ लगायत लिएर रोडमा मात्रै होइन, नाला सरसफाइ मात्रै होइन, मानौँ कि वडा प्रतिनिधि मानौँ मलाई अब जनताले चाह्यो, मेरो समाजले चाह्यो भने मलाई गराइदियो भने भोलिको दिनमा त्यो वडामा अब मात्रै रोड र नाला र त्यही वडामा बसेर चाहिँ मान्छेको बिचमा त्यही मात्रै काम त होइन नि, त्यहाँ भएका युवाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, उनको साथ सपोर्ट कसरी दिन सकिन्छ भन्नेतिर पनि त त्यो मूल चाहिँ मेरो त्यो पनि आशा हो कि अब म साथ भोलि प्रतिनिधि भयो भने कोही नयाँ सृजनात्मक कामहरू चाहिँ म सोध्छु। र चाहिँ अब त्यहाँ भएका युवाहरूलाई जुन पुराना जस्तो जुन दबाएर त्यही ठाउँमा राख्ने, मार्केटमा नचिनाउने, त्यहाँका युवाहरूलाई चाहिँ अब यो गर्नुपर्छ भन्नेतिर चाहिँ प्रेरणा नदिने। हामी एउटा सोच के हुन्छ भनेपछि अहिलेका व्यक्तिमा जुन अहिलेका धेरै ठाउँमा प्रतिनिधिहरूले पनि हेरेको छु कि मात्रै म मात्रै चिनौँ, मलाई मात्रै कसैले चिनोस्, तर मेरो वडाको कसैलाई चाहिँ नचिनुन्, किनभने चिन्यो भने त यसले अगाडि बढिहाल्छ मभन्दा अगाडि। त्यो चाहिँ म फेल गर्छु। बरु मलाई कसै कुनै युवाले मलाई फेल गरेर अगाडि जान्छ भने झन् खुसी लाग्छ मलाई, अगाडि जाओस्, बढोस्। युवा पिँढीको त्यो सोच चाहिँ म भयो भने मलाई राम्रो लाग्छ। त्यो सोचमा चाहिँ अब कुनै प्रतिनिधि भएका बेलामा म यो गर्छु र यसको चाहिँ प्रतिबद्धता पनि गर्दैछु।
अब युवा राजनीतिमा आउँदै गर्दा अवसरहरूको तुलनामा चुनौतीहरू पनि छन् हैन? हामीले थुप्रै समाजका व्यक्तिहरूका मुद्दाहरूलाई पनि उठाउनुपर्छ, चुनौती स्वाभाविक रूपले त्यहाँ छन्। यहाँ चाहिँ राप्रपातिर आबद्ध हुँदै गर्दा र समाजका विभिन्न मुद्दाहरूलाई उठाएर र त्यसको समाधानका लागि राज्य संहिताका विभिन्न निकायहरूमा पुग्दै गर्दा एउटा अभियानहरूलाई यहाँले सडकबाट अगाडि सार्दै गर्दाका ती क्षणहरू, ती चुनौतीहरूलाई कसरी यहाँले हेर्नुहुन्छ?
अब राजनीति गरेपछि चुनौती त आउँछ, आउँछ, कति चुनौती आउँछ होइन, कति ठाउँमा झेल्नुपर्छ, कति ठाउँमा कति समस्याहरू झेल्नुपर्छ। त्यो त एउटा बेग्लै कुरा भइगयो। त्यो समस्या आएका खण्डमा हामीले कसरी गर्ने, के गर्ने भन्ने कुराहरू पनि अब युवा सोचका मान्छे छौँ, युगो राख्नुपर्ने पनि कुरै जरुरी हुँदैन। अब समाजमा काम गरेपछि कसैले राम्रो भन्ला, कसैले नराम्रो भन्ला, नराम्रो भन्ने मान्छेले फेरि उसँग सल्लाह लिने, अब म कसरी केही काम गरौँ कि तपाईँ खुसी हुनु, मसँग के मिस्टेक छ। प्रतिनिधिको काम त्यो हो। कोही रिसा छ भने त्यसको माथि फायर हुने होइन कि त्योसँग बसेर ल मसँग के गल्ती भयो भनेर चाहिँ त्यो अब किनभने समाजकै मान्छे हो, त्यो हाम्रो ठाउँको मान्छे हो, त्यसलाई चाहिँ अब त्यो अवस्थामा कुनै परिस्थितिमा अब समाजमा धेरै कुराहरू आउँछ, त्यसलाई चाहिँ अब ठुलै बाउन्डर मचाएर चाहिँ हामीले त्यो बवालै गर्नुपर्ने आवश्यकता हुँदैन। तर चाहिँ अब त्यही समाजमा बसेर छलफल गरेर फेरि अगाडि बढ्ने, राम्रो काम गरेपछि त सपोर्ट हुन्छ हुन्छ, नहुने होइन भन्ने कुरा हो। अब आयो भने त्यो समस्याहरू समाधान गर्दै अगाडि बढौँला।
हामी कार्यक्रमको अन्ततिर पनि आइसकेका छौँ। यहाँभन्दा पछिल्लो पुस्ता जो राजनीति गर्दै हुनुहुन्छ र जो राजनीतिमा आउनको लागि आउँदै हुनुहुन्छ, आउने क्रममा पनि हुनुहुन्छ र थुप्रै युवा पुस्ता जो राजनीति भोलिको दिनमा उहाँहरूको एउटा सपना पनि छ र थुप्रै युवाहरू जो अगाडि बढ्ने हुटुटीमा पनि हुनुहुन्छ, यी समग्र रूपलाई हेर्दै यहाँले दिने सन्देश के हुन सक्छ?
अब म सबै युवाहरू साथीहरूलाई मैले यो भनिरहेको छु कि कुनै पनि राजनीतिक दल होस् या कुनै ठाउँको विवादित ठाउँ होस्, तर हामी युवा भनेको युवा सोच जब परिवर्तन हुन्छ कि गलतलाई गलत भन्ने हामी एउटा क्षमता राख्नुपर्छ र क्षमता बनाउने हो। गलतलाई सही भन्ने होइन, गलतलाई गलत भन्ने हो, बरु त्यसलाई रियलाइज गर्ने, त्यसलाई बसेर सम्झाउने, तपाईँको यो गल्ती छ, तपाईँ यसो गल्ती माग्नुपर्छ भन्ने खालको चाहिँ एउटा हामीले सोच राख्नुपर्छ। र समाजमा एकअर्कालाई विवादित भए बित्तिकै चाहिँ त्यसलाई चाहिँ अब विवादमा झन् उत्पन्न गराउने त्यो कुनै युवाको सोच होइन। त्यस्तो कार्य कसैले गर्छ भने त्यो युवा खाले व्यक्ति होइन।
त्यो एउटा विवादित व्यक्ति हो। मेरो भनाइ के हो, युवाले चाहिँ विवादित ठाउँलाई एकदम अब कसरी समाधान गर्नुपर्छ त्यसको लागि पहलकर्ता हुनुपर्यो, पहल लायक व्यक्ति हुनुपर्छ। र कसै कुनै ठाउँमा अब अनावश्यक गतिविधि भइरहेछ त्यसको आवाज उठाउने एउटा मुख्य उसकोमा क्षमता भएपछि क्षमता गर्नुपर्छ भन्ने चाहिँ मेरो युवाहरू साथीहरूले म सन्देश गर्छु। त्यो क्षमता तपाईँहरूकोमा जागोस् र हामी गलतको सधैँ चाहिँ विरोधभन्दा पनि त्यसलाई समस्या समाधान कसरी गर्न सकिन्छ भन्नेतिर पनि लागौँ। त्यही भन्दै मेरो शब्द यही।
हस्, धन्यवाद सुशीलजीलाई यहाँको अमूल्य समयको लागि। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले राप्रपा युवा सङ्गठन नेपालगञ्ज नगर समिति सचिवसँग रहेर कार्यक्रममा संवाद गऱ्यौँ। एउटा भविष्यको आवाजलाई कार्यक्रम भविष्यको कर्णधार मार्फत प्रस्तुत गऱ्यौँ। कार्यक्रम भविष्यको कर्णधार हेरेर हामीलाई अगाडि बढ्ने प्रेरणा हौसला दिनुहुने समस्त दर्शकवृन्दहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै पुनः अर्को नयाँ श्रृङ्खलामा आउने प्रतिबद्धताका साथ म कार्यक्रम प्रस्तोता निर्मल सुवेदी कार्यक्रमबाट बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला जी नेपाल 4K television. धन्यवाद, नमस्कार।